कतिपय यात्राहरू केवल एउटा ठाउँबाट अर्को ठाउँसम्म पुग्नका लागि गरिँदैनन्। ती यात्रा त आफूभित्र केही अनकहा कथाहरू खोज्न गरिन्छन् साथीहरू। आज फेरि बाटोले बोलाएको छ साथीहरू। पहाडका ती घुम्तीहरू कुहिरोसँग लुकामारी खेलिरहेका छन्। डाँडा र चिसो हावाले हामीलाई एउटा नयाँ यात्रातर्फ डोर्याउँदैछन् साथीहरू। म्याङलुङका परिचित गलीहरूलाई पछाडि छोड्दै गर्दा मनमा एउटा अनौठो अनुभूति छ। अगाडि जाने बाटो अपरिचित छ, तर त्यसै अपरिचित बाटोभित्र नयाँ दृश्य, नयाँ अनुभव र नयाँ कथा लुकेका छन्। कहिले आकाशसँग कुरा गरिरहेका अग्ला पहाड, कहिले हरियालीको ओढ्नी ओढेका डाँडाकाँडा अनि कहिले बादलको घुम्टोभित्र हराउँदै गरेका गाउँहरू। यी दृश्य हेर्दा लाग्छ प्रकृतिले आफ्नै भाषामा एउटा कविता लेखिरहेको छ साथी। र हामी त्यस कविताका केही हरफहरू पढ्दै अगाडि बढिरहेका छौँ। आजको हाम्रो यात्रा म्याङलुङ्गदेखि हिलेसम्म हुनेछ साथीहरू। एउटा यस्तो यात्रा जहाँ गन्तव्यभन्दा सुन्दर हुन सक्छ गन्तव्यसम्म पुग्ने बाटो। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनुहोला साथीहरू। घुम्तीमाथि घुम्ती, उकालो ओह्रालो, पहाडका हरिया डाँडाहरू, यहाँको वातावरण मात्र।
फैलिएका हरिया डाँडाहरूले आँखालाई लोभ्याउँछन्। सडकको हरेक मोडले नयाँ दृश्य देखाउँछ, मानौँ प्रकृतिले हाम्रो लागि एकपछि अर्को चित्र कोरिरहेको हो। साथीहरू, जति अघि बढ्दै जान्छौँ, प्रकृतिको रूप झन सुन्दर हुँदै जान्छ। हरियाली जङ्गल, चिसो हावा र आकाशमा तैरिरहेका बादलहरूले यात्रालाई अविस्मरणीय बनाइरहेका छन्। यात्राका क्रममा भेटिने साना साना गाउँ बस्ती, खेतबारीमा व्यस्त मानिसहरू र पहाडी जीवनको सरलता, यी दृश्यहरूले यात्रालाई अझ कहिलेकाहीँ यात्रा भनेको गन्तव्यमा पुग्नु मात्र होइन रहेछ। बाटोमा भेटिने दृश्य, अनुभव गरिने हावा र मनमा बस्ने ती साना क्षणहरू नै यात्राको वास्तविक सम्पत्ति रहेछन् साथीहरू। अब हामी बिस्तारै हिलेतर्फ नजिकिँदैछौँ साथीहरू। लामो यात्राको थकान भए पनि वरिपरिको प्राकृतिक सौन्दर्यले त्यो थकानलाई बिर्साइदिएको छ। हिले नजिकिँदै गर्दा पहाडी वातावरण अझ चिसो र रमाइलो महसुस भइरहेको छ। यहाँ आइपुग्दा लाग्छ यात्रा साँच्चीकै एउटा अनुभव रहेछ, जहाँ बाटोले पनि हामीलाई केही न केही सिकाइरहेको हुन्छ। अनन्त हामी हिले आइपुग्यौँ। म्याङलुङ्गदेखि हिलेसम्मको यो यात्रा केवल केही किलोमिटर दूरी पार गर्ने यात्रा थिएन। यो पहाड, प्रकृति, गाउँ बस्ती र नेपाली ग्रामीण जीवनसँग नजिक हुने एउटा सुन्दर अनुभव थियो साथीहरू। अर्को भिडियोमा पुनः भेटौँला साथीहरू। यो भिडियोलाई यही अन्त्य गर्न अनुमति मागे। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।